जनताको जीवनसँग दिनानुदिन जोडिएका मूल्यवृद्धिहरू भइरहेका छन्। राज्य सेन्सिटिभ छैन, सरकार चाहिँ यो विषयमा संवेदनशील छैन भन्ने कुरा हामी बुझ्छौँ र हामी विद्यार्थी सङ्गठनको तर्फबाट, मूलत अनेरास्ववियुको तर्फबाट यस्ता गतिविधिहरू राज्यले नियन्त्रण गर्नु पर्यो, राज्यले चाहिँ निगरानी गर्नु पर्यो, जनतालाई सेवा सुविधा दिनु पर्यो भन्ने हाम्रो मान्यता चाहिँ सडकमै पनि जगजाहेर भएको कुरा सर्वविदितै छ। अस्ति मात्रै पेट्रोलियम पदार्थको मूल्यवृद्धि भयो, त्यसका विरुद्धमा संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामी आन्दोलन गऱ्यौँ। त्यहाँका पदाधिकारीदेखि मन्त्रालयका सम्बन्धित निकायका मान्छेहरूलाई पनि भन्यौँ। तर हामीले मूलत कोभिड अवधिभरि को मूल्यवृद्धि, पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता गर भनेर जुन भनेका थियौँ, उहाँहरूले पछिल्लो समय बढेको मूल्यवृद्धि मात्रै फिर्ता लिनुभएको छ। तर हामी फेरि पनि जोड्न चाहन्छौँ, भन्न चाहन्छौँ कि सम्पूर्ण त्यो कोभिड-19 को महामारीको जुन लकडाउन अवधि छ त्यसको मूल्यवृद्धि फिर्ता गर्नुपर्छ, नम्बर 1। नम्बर 2, अहिले खाद्यान्नको भाउ चर्को रूपमा बढेको छ र तेलदेखि नुनको भाउ चर्को रूपमा बढेको छ। जनताले आफ्नो त्यो दिनको समस्या चाहिँ समाधान नगर्ने स्थिति बनिरहेको छ। यसबाट राज्य विमुख बनेको हामी देख्छौँ, सरकार विमुख बनेको देख्छौँ। राजनीतिक पार्टीका नेताहरूले यो कुरा सोच्नुपर्छ, बुझ्नुपर्छ र यी समस्याहरूलाई समाधान गर्ने एउटा उपाय खोज्नुपर्छ। जनताको चुलो चौको निम्ने स्थिति बनिरहेको छ। यसमा राज्यको ध्यान जानुपर्छ, सम्बन्धित निकायको ध्यान जानुपर्छ, मूलभूत रूपमा पार्टीका नेताहरूको ध्यान जानुपर्छ। किनभने जनता अत्यन्तै संवेदनशील अवस्थामा गुज्रिरहेका छन्। यत्रो महामारी भयो, जनताको समस्या जिउका तिउ छ होइन, जनताहरू अझै धेरै भोकमारीमा मर्नुपर्ने स्थिति बनिरहेको छ। राज्य तर यो कुरामा ध्यान दिँदैन। राज्य सरकार अथवा राजनीतिक पार्टीहरू सत्ताका निम्ति, कुर्सीका निम्ति मात्रै लागिरहेको छ भन्ने जनताको, आम विद्यार्थीको यो आरोप छ। यसलाई थप यो कुरालाई पुष्टि गर्दै अगाडि बढिरहेका छन् नेताहरू। त्यसो भएको कारणले म आग्रह गर्न चाहन्छु, ठुला पार्टीका ठुला नेताहरूलाई ठुलो ढङ्गले जनताको समस्या समाधान गर्नका निम्ति आग्रह गर्न चाहन्छु र दिनानुदिनको समस्यालाई समाधान होस् र अहिले जुन पेट्रोलियम पदार्थको मूल्यवृद्धि अलिकति फिर्ता भएको छ, पूर्ण फिर्ता गर्नका निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। महामारी छ, जुन कर छ, यसको बीचमा बढेका मूल्यवृद्धिहरू सबै फिर्ता हुन् र राज्यले त्यो पहल गर्नुपर्छ भन्ने लाग्छ। अर्को तपाईँलाई पेट्रोलियम पदार्थको मूल्यवृद्धि घट्यो तर सार्वजनिक यातायातहरूको मूल्य चाहिँ बढाए हो। यसले के देखाउँछ भने राज्यलाई चाहिँ राज्य छैन जस्तो होइन, सरकारै छैन जस्तो यो किसिमको गतिविधि भइरहेको छ। यसलाई हामीले सरकारले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र विद्यार्थी सङ्गठनतर्फबाट हाम्रो भूमिका के हो भन्दाखेरि यसका विरुद्धमा लाग्ने दबाब र जागरणको भूमिकालाई अझ सशक्त बनाउने र जुन किसिमका कालाबजारीहरू दिन दाडै चाहिँ मौलाइरहेका छन् यसलाई नियन्त्रण गर्नका निम्ति आन्दोलनलाई अगाडि बढाउने हाम्रो भूमिका रहन्छ। अर्को कुरा म तपाईँलाई जोड्न चाहन्छु, सम्बन्धित मन्त्रालयहरू यसप्रति चाहिँ चनाखो हुनुपर्ने, नियन्त्रण गर्न लाग्नुपर्ने मन्त्रीहरू यतातिर भन्दा पनि जनताको समस्या भन्दा पनि कमाउ धन्दातिर लागिरहेका छन्। यसले के देखाउँछ भने राज्य जनताको समस्यामा अझै पनि चिन्तित छैन। यो महामारीको बेलामा राज्यले गर्नुपर्ने दायित्व, राज्यका नेता मन्त्रीहरूले गर्नुपर्ने दायित्वबाट उहाँहरू वञ्चित हुनुहुँदैछ। हामी भन्न चाहन्छौँ, एकचोटि आग्रह गर्न चाहन्छौँ विद्यार्थी सङ्गठनको तर्फबाट, म आफ्नो सङ्गठनको तर्फबाट भन्न चाहन्छु कि राज्यले जनताको अहिले जुन किसिमको समस्या छ त्यसलाई समाधान गर्नका निम्ति महत्त्वपूर्ण भूमिका खेलोस्। यस्तो बेला जनता, यस्तो महामारीको बेला पनि जनताको दिनानुदिनको समस्यालाई राज्यले सोच्दैन, बुझ्दैन, जान्दैन भने यो गैर जिम्मेवारी र सरकारका मन्त्रीहरूको, राज्यको, सरकारको हो। त्यसो भए यतातिर ध्यान दिनका निम्ति जोरदार माग गर्न चाहन्छु।
ओली सरकारले के के बढाए?
तेल, नुन, चामल, खाद्यान्न यी यावत बढेकै थिए। अब के अरे चाहिँ एउटा ओली प्रवृत्ति गएर अर्को देउवा प्रवृत्ति सर्ने भन्ने रहँदैन। देउवा आएर पनि ओली जस्तै निरन्तरता भयो भने त्यो झन् धेरै बढी आक्रोश हुन्छ। एउटा कुरा म आग्रह गर्न चाहन्छु कि देउवाले पनि ओलीकै निरन्तरता दिनुहुन्छ अथवा समाज सुधारका निम्ति, हिजो देखिएको समस्याको समाधानका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ, त्यो चाहिँ प्रश्न अहिले चाहिँ हामी गर्न गइरहेका छौँ। र हामी शेरबहादुर देउवालाई पनि भन्न चाहन्छौँ, आज तपाईँ यो संसद बचाउने जुन राजनीतिक अभियानमा हुनुभयो, तपाईँ आज प्रधानमन्त्री बन्नु भएको छ। आज यो कोभिडको समस्या महत्त्वपूर्ण हो, यसलाई हल गर्नुहोस्।
अहिले जुन जनताको दिनानुदिनको समस्या हो यसलाई हल गर्नुहोस्। अहिले जुन किसिमका जनताहरूले खोप पाएका छैनन्, औषधि पाएका छैनन्, विद्यार्थीहरूको परीक्षा दिनानुदिन बिग्रिरहेको छ, होइन, विश्वविद्यालयहरू तहसनहस भइरहेका छन्। हाम्रो चाहिँ कमरेड ओलीले नियुक्ति गरेका मान्छेहरू विश्वविद्यालयका पदाधिकारीले विश्वविद्यालय तहसनहस बनाएका छन्। त्यसका सुधारका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहोस् भन्न चाहन्छु। र म हिजो ओलीको तानाशाही कदम अथवा चाहिँ जनताप्रति उहाँको जुन किसिमको बैमान थियो त्यसलाई चाहिँ देउवाले निरन्तरता नदिनुहोस्, म चाहिँ उहाँलाई पनि हार्दिक अपिल गर्न चाहन्छु।
कर।
अहिले महामारीको बेलामा चाहिँ व्यवसायहरू सबै बन्द छन् हो, पर्यटन व्यवसायदेखि सबै यावत व्यवसायहरू बन्द छन्। तर पनि यस्तो बेलामा छुट दिनु त कहाँ हो कहाँ, कर बढाएर करलाई चाहिँ अझै धेरै पोहोरको भन्दा अहिले कर बढाउने र के अरे चाहिँ अघिल्लो बजेटभन्दा अहिले कर लाउने र यस्तो बेलामा पनि कर उठाएर जनतालाई झन् व्यवसायमाथि थप चाहिँ यस्तो मार पार्ने काम भएको छ। यो चाहिँ हामी भन्न चाहन्छौँ सबै क्षेत्र यतिखेर सहुलियतको लागि आह्वान गरिरहेका छन्, सबै क्षेत्र राज्यतर्फ सरकारतर्फ मुख ताकिरहेका छन्, नेतृत्वतर्फ आशा गरिरहेका छन्, सरकारतर्फ चाहिँ सबै व्यवसायीहरू सबै चाहिँ क्षेत्रहरू आश गरिरहेका छन् भने आश गरेका बेलामा नै सरकारले जुन किसिमको कर लाउने होइन, व्यवसाय बन्द गर्नका निम्ति राज्यको सुरक्षा निकाय परिचालन गरेर व्यवसाय बन्द गरिदिने यस्तो किसिमको गतिविधि भएको छ। यो अत्यन्तै निन्दनीय छ, अत्यन्तै भर्त्सना योग्य छ। त्यसो भएको कारणले म भन्न चाहन्छु हिजो राज्य सरकारले गरेका यी यावत गल्ती कमजोरीहरू चाहिँ राज्यका तर्फबाट नभएका सहुलियतहरू कुनै सहुलियत दिएन राज्यले हो। अहिले चाहिँ जुन किसिमको काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ, म आह्वान र अपिल गर्न चाहन्छु कि यस्ता व्यवसायहरूलाई पनि जुन चाहिँ अब राज्यको तर्फबाट सहुलियत दिनुपर्ने होइन, यो गर्नुपर्ने त्यो गरियो भने राम्रो हुन्छ। किनभने व्यवसायहरू ठप्प भयो भने राज्यले पनि भोलि आफ्नो चाहिँ जुन दायित्व निर्वाह गर्नुपर्ने हो त्यो गर्न सक्दैन। त्यसै कारण अहिले देउवाको सरकार, शेरबहादुर देउवाको सरकारले जुन जुन क्षेत्रहरूमा चाहिँ पीडित भएका छन् होइन, महामारीले पीडित बनाएको छ, कोभिडले पीडित बनाएको छ, ती क्षेत्रहरू उकास्नका निम्ति सहुलियतको घोषणा गर्यो भने अझै महत्त्वपूर्ण काम हुन्छ जस्तो मलाई लाग्छ।